महावीर पुन पाउडरद्वारा अहिले यो बुडा सुबा मन्दिरको ए महावीर इन्डस्ट्रिज पाउडरद्वारा चाहिँ यो सफाइ गर्ने कार्यक्रम चाहिँ हाम्रो बिहान 6 बजीदेखि सुरु हुँदैछ।
महावीर मात्रै हो।
माया बी मगर र शोभा राईले चाहिँ यो एउटा अगाडिपट्टि भएको घन्टीलाई चाहिँ मजाले हेर्नुहोस्, एकैछिनमा चाहिँ यो सफा हुँदो रहेछ।
नमस्ते।
र यसरी हाम्रो स्वतन्त्र नागरिक समाजको टिमद्वारा चाहिँ सपोर्ट सहयोग गर्नको लागि चाहिँ हाम्रो सम्पूर्ण पनि यसरी आएर चाहिँ यहाँनिर सफाइ कार्यक्रमलाई चाहिँ सहयोग गरिरहेको छ। यो दृश्यमा मैले देखाइरहेको छु माया बी मगर, माया बहिनी र शोभा राई।
हजुर नमस्कार
र माया बहिनी,
हजुर।
यसले चाहिँ हातलाई पनि सफा के अरे असर गर्दैन भनेर अघि भनेको छ नि।
न हजुर, केही असर नगर्ने रहेछ यो त, केही पनि छैन है यसमा, एकदमै राम्रो।
फेरि हो।
हामी त यो चलाइराखेको हुन्छौँ नि त, यो पितम्बरी भनिन्छ है।
हो हो हो, अच्छा,
हात कस्तो कालो हुन्थ्यो है,
हात कालो खिया आएर कस्तो हुन्छ नि त, तर यो त नि अचम्म
अच्छा अच्छा,
नहुने रहेछ।
यहाँ हेर्नु, म देखाइदिन्छु, मेरो हात केही भएको छैन।
हो
ए यस्तो यो चाहिँ अस्ति ढुङ्गा बोकेर यो खन्दाखेरि होइन, खन्दाखेरि दाग बसेको हो।
हो, हजुर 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 हजुर,
हेर्नु त यस्तो राम्रो क्लियर छ, केही नहुने, छक्क पऱ्यो म त। यी हेर्नुहोस्, यी केही नै हुँदैन,
हो कि? ए हो त रहेछ त। हो, यति साह्रो राम्रो रहेछ यो पाउडर। हाम्रो माया बहिनीले डेमो पनि देखाइसक्नु भएको छ।
छक्क पऱ्यो म त।
हात
मैले अब 3टा घन्टी सफा गरिसकेँ होइन, 3टा घन्टी सफा गरिसकेँ र पनि हात केही भएको छैन, म छक्क परेँ।
तिनवटा, अच्छा है,
यतिखेर नभए चिरचिराउँथ्यो नि त दाजु होइन।
हो हो हो, यस्तो चिरी चिरी चिराउँथ्यो है।
अनि त्यो पोकाको जस्तो
नमस्कार
नमस्कार।
हुन्छ, अनि त्यहाँको त्यो हुन्छ नि प्लस त्यो कालो चाहिँ नि यहाँको भित्रको लेदो हरियो कस चाहिँ सबै हातमा बस्छ अरू ठाउँमा।
हरियो हो।
अच्छा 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 अच्छा, भनेपछि राम्रो छ अघि।
यो चाहिँ एकदमै राम्रो। घोचस पनि निस्किँदो रहेछ यसको, कति राम्रो हेर्नु।
ए अच्छा अच्छा अच्छा,
फिच ए फिच घोचस
फिज फिज फिज,
फिच
होइन ठिकै छ। उहाँले एउटा
हाम्रो ए म चाहिँ के भन्नुहुन्छ भन्छु नि।
बोल्नुपर्छ, हाम्रो कुरै पनि मिसाउनुपर्छ।
फिज, उहाँले आफ्नो भाषाबाट जस भाषा सिक्नु पाइयो, उहाँले घोचस भन्नुभयो। त्यो घोचस भनेको चाहिँ फिज रहेछ।
घोचस र खेचस, खेचेस
खुसी लाग्यो यसरी।
चेचस घोचस र खेचस है राजा। अनि कान्छीमा सफा र छान्छस है।
जस उहाँले आफ्नो भाषाबाट भन्नुभयो, भाषा प्रयोग गर्दा एकदम खुसी पनि लाग्यो। यो आज बुडा सुबा मन्दिरको परिसरमा भएको अगाडिपट्टिको घन्टीहरूलाई चाहिँ सफा गर्ने कार्यक्रम यसरी भइरहेको छ। हाम्रो राजेश राई धरान 15बाट, तपाईँको जित मगरजी उहाँ र राजेश राई र जित मगरजीले एउटा घन्टी सफा गर्नुहुँदैछ भनेदेखि यतापट्टि शोभा राई र माया राई, ए माया मगर,
जित मगर।
होइन राई, मगर यहाँबाट निकाल्नु ढुङ्गा के दाजु?
माया मगर, माया मगरले जस यो अगाडिपट्टिको घन्टीलाई चाहिँ एकदमै टल्काएर ल हेर्नुहोस्, मैले छेउमा लगेर चाहिँ देखाएँ,
यो माथिको पनि सबै चुचुरो सुचुरो छ।
कति सफा हुँदो रहेछ एकदमै।
एकैछिनमा हौ सफा
हेर्नुहोस् न, अघि कस्तो कालो थियो, मैले छेउमा लगेर पनि देखाएँ, दुईजनाको हातले सफा गर्दै गरेकोले हेर्नुहोस् है, 1-2 मिनटमा सफा हुँदो रहेछ यो।
तर केही बस्दैन कि हाम्रो यो कस केही बस्दैन, छक्क पर्नु।
फेरि हातलाई पनि असर नगर्दो रहेछ, हातमा कस पनि नबस्दो रहेछ। त्यसै कारणले तपाईँहरूले घरमा प्रयोग गरिदिनु होला। यो आफ्नै राष्ट्रमा आफ्नै देशमा उत्पादन भएको महावीर पाउडर, महावीर इन्डस्ट्रिज पाउडर, यो चाहिँ एकदमै राम्रो, एकदमै।
यो चाहिँ एकदमै राम्रो है। म चाहिँ एकै बोरा लगेर राख्दा पनि
अब पानी हाल्दा हुन्छ होला है।
र तपाईँहरूलाई मैले यो भिडियोमा किन चाहिँ यसरी देखाइरहेको छु भनेदेखि एकदमै राम्रो क्वालिटी भएको कारणले गर्दाखेरि उता पल्लोपट्टि जानु त, उतापट्टि ल हेर्नुहोस्।
तपाईँको हात यस्तो यस्तोले गर्नु न,
अहिले उता मैले पश्चिमबाट पूर्व देखाएको थिएँ, अब पूर्वबाट पश्चिमपट्टिको साइडमा उहाँहरूलाई फेरि दुईजना हाम्रो
पानी हालेर
चेलीहरूलाई देखाइरहेको छु। र किन भन्दाखेरि अहिले हेर्दा हेर्दा यो घन्टी सफा भइसकेको छ,
त्यति घोचस र खेचस।
सफा भइसकेको छ, हेर्नु सक्नुहुनेछ। मैले छेउबाट फेरि दृश्य देखाइरहेको छु, त्यहाँ लेखेको अक्षरहरू पनि देख्यो, निस्क्यो, ल हेर्नुहोस्।
कसले दिएको मिति 2065।
र त्यसै कारणले गर्दाखेरि यो पाउडरलाई तपाईँहरूले घरमा लगेर किनेर तामा पित्तलमा प्रयोग गर्नु सक्नुहुनेछ। कति मजाले चाहिँ सरसफाइ भइरहेको छ। र यसरी हाम्रो राजेश सरले पनि हेर्नुहोस्। र अब मैले
गर्छ भन्ने उयो नै नगर्नु, यस्तो घोटेर गर्दा नि हाम्रो हात्ती यो चाहिँ अस्ति अब ढुङ्गा के अरे माथि खन्दाखेरि होइन, मौनता क्षेत्र बनाउँदाखेरि मेरो हात उयो भएको, यो अहिले गरेर होइन, तर एकदमै क्लियर छ है।
हात ऊ भएछ नि। ओहो ओहो जे होस्, यसरी मैले अघि पनि दृश्यमा देखाएँ, फेरि पनि यहाँनिर यतापट्टि आयो फेरि हाम्रो शोभा, हाम्रो अर्को एकजना दिदी, नाम बताइदिनुहोस् तपाईँको।
बहिनी हौ, हिजो उयो गायत्री लिम्बू,
ए बहिनी, नाम बताइदिनुहोस् त, नाम बताइदिनुहोस्। गायत्री राई। ए गायत्री लिम्बू।
लिम्बू तामाङ।
ल उहाँले फेरि शोभा राई गएर चाहिँ उहाँलाई सहयोग गर्नुहुँदैछ। ल हेर्नुहोस्, अघि कालो थियो, अहिले हेर्दा हेर्दा चाहिँ होइन
यो त बहिनी केले उजाल्छ हौ?
यसले यही झुसाले होला भाउजू, यो झुसाले नै अलिक लाउनुपर्छ भाउजू, जान्छ।
पाउडर बाक्लो।
माथि पो चढ्नु होला है।
त्यस्तै त्यस्तै लाग्दैछ मलाई।
र ल हेर्नुहोस् त, यसरी मस्काउँदैछ दुई बहिनी भएर। र अहिले हेर्नुहोस्, हेर्दा हेर्दा यो तपाईँको टर्लक्क परेर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ।
हाम्रो भक्तदाताहरूको अनुहारमा फोटो ऐना देखिने गरी।
म अब यता अर्को बहिनीकोमा गएँ। ल मूल घन्टी ठुलो छ यो घन्टी। यो घन्टीलाई चाहिँ हाम्रो तारा बहिनी, तारा राईले चाहिँ
म मात्रै होइन, मणि दाजु हुनुहुन्छ।
आउँदैछ। तारा राई र हाम्रो मणिराज राई दुईजनाले मेहनत गरेर यो घन्टी धेरै कालो थियो, अहिले हेर्नुहोस्, हेर्दा त 2 मिनटमा चाहिँ यो
हाम्रो दुईजनाको मिहिनेत यहाँ यस्तो छ, हेर्नु त।
2 मिनटले गल्ती नै हुन्छ क्या, अलिक साँचो बोल्नुहोस् क्या तपाईँ।
महावीर इन्डस्ट्रिज पाउडर कति
कम्तीमा 25 मिनट लाग्छ एउटा घन्टी।
25 मिनट, ए 25 मिनट लागेछ। तर यो महावीर पाउडर इन्डस्ट्रिजको जुन पाउडर छ त्यो पाउडर चाहिँ यति राम्रो रहेछ कि जस हातलाई असर पनि नगर्ने, हातमा कालो धब्बा पनि नबस्ने, नचिडचिडाउने।
हजुर चाहिँ बोल्नुहोस्।
त्यस कारण यो घन्टी अब एकदमै सफा टिलिक्क परेको तपाईँहरूले यहाँ पूजा गर्न आउनुहुने भक्तजनहरूले देख्न सक्नुहुनेछ।
तर जस्तो छ नि अहिले निस्किएको छ नि, त्यसको क्वालिटी चाहिँ हराउनु भएन।
अनि त्यो त पक्कै पनि अब यहाँनिर लेखेको कुरोहरू पनि सबै देखिँदैछ।
जुन छ नि क्वालिटी अघि केही थिएन होइन, हर्ष
यति अघि त देखेको थिएन, त्यसै कारणले गर्दाखेरि यो तपाईँहरूले हेर्नुहोस्।
रहेछ होइन।
र अब माथिल्लोपट्टिकोमा, अब यो माथिल्लोपट्टिकोमा जाँदैछु म। हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनी चेलीहरू भएको ठाउँमा चाहिँ उहाँहरूले यो घन्टी हेर्नुहोस् कति राम्रो टल्काउँदै होला। कृष्ण देवी राई हाम्रो आमा, उहाँले यसरी मेहनत गरेर चाहिँ टल्काइरहनु भएको छ।
ऊ परदेखि पो सुरु गऱ्यौँ त हामी कतिबाट
यहाँ पनि नन्दकुमारी लिम्बू दिदी कराउनु हुँदैछ, उहाँ परदेखि सफा गरेर आएको भनेर। जस यो क्षेत्रलाई हाम्रो सम्पूर्ण टिमद्वारा चाहिँ सरसफाइ अभियानमा चाहिँ यसरी ल यहाँ पनि हाम्रो ल हाम्रो अभियन्ताहरू रहेछ। ल नमस्ते, नाम बताइदिनुहोस्।
शान्ता सुच्चा राई।
शान्ता सुच्चा राई, एकदमै मेरो म पनि उहाँको फ्यान हो, उहाँ पनि मेरो फ्यान हो। उहाँ एकदम अभियानमा हिँड्नुहुन्छ र मैले यसो टोपीमा छलिएको रहेछ र फेरि मैले पनि उहाँको अनुहारै देखाउँदैछु मुनिबाट भए पनि। उहाँ एकदमै हाम्रो अभियानलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ। उहाँ हाम्रो शान्ता सुच्चा बहिनीको भाइ, उहाँलाई पनि नमस्कार।
नमस्कार हजुर।
हाम्रो यो अभियान, हामीले यो अभियान चलाइरहेको हामीले चाहिँ होइन, उहाँ काठमाडौँबाट आउनुहुने यो महावीर इन्डस्ट्रिज पाउडरले चाहिँ यहाँ बुढा सुब्बालाई सफा गरिदिने कार्यक्रम छ भनेर हामीलाई निमन्त्रणा गर्नुभएको थियो र चाहिँ हामी यसरी तपाईँ हामी मिलेर यसरी उहाँहरूलाई सहयोग गरिरहेका छौँ र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो पाउडर हजुर एकदमै राम्रो पाउडर छ
केही छैन, यस्तो राम्रो हुन्छ, छक्क परेको।
र बुढा सुब्बा मन्दिर यही हो। दर्शन फोटो यो दृश्य यो भिडियो मार्फत पनि तपाईँहरूलाई मैले दर्शन गराएँ र तपाईँहरूको शुभ होस्, प्रत्येक दिन राम्रो फलदायी रहोस्। र यो बुढा सुब्बाको यो भ्लग मार्फत भए पनि तपाईँहरूलाई दर्शन गराइरहेको छु र यसरी सरसफाइ भइरहेको छ। अहिले हाम्रो चेलीहरू सम्पूर्णले साथ दिइरहेको छ। ल अब यस्तो टल्काउने काम भइरहेको छ, एकदमै
धेरै कालो थिएछ नि यो।
कति कालो कति सदियौँदेखिको
धेरै कालो थियो अरे भनेर यहाँ भनिरहेको छ हाम्रो चेलीहरूले।
झुन्डाएदेखिको आजै होला नि त।
यता नजिकको ठ्याप्पै तेलको होला क्या यो।
ए तेलहरूको चाहिँ यो
बाल्दै आउँदै छोएको हातले चाहिँ यस्तो लेस लेस हुन्छ क्या।
अब चाहिँ बुढा सुबाको घन्टी घन्टी जस्तो देखिँदैछ क्या।
एकदम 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 फेरि भनिदिनुहोस् न।
झुन्डाइदेखिको यो त उयो
यो फेरि बुढा सुबाको घन्टी घन्टी जस्तो देखिँदैछ।
कसले गर्ने हो?
पक्कै पनि एकदम एकदम। ल तारा बहिनीले धेरै राम्रो कुरा भन्नुभयो, किनभने अस्ति चाहिँ अलिकति कालो थियो र चाहिँ ए ए अहिलेसम्म अघि अहिलेसम्म कालो कालो थियो, अहिले
अस्ति होइन अघिसम्म क्या, बाँकी होइन।
तर साँच्चीकै यो
कालो होइन
चाहिँ हाम्रो
पाउडर चाहिँ राम्रो रहेछ कि।
कालो थियो।
तारा बहिनीले एकदम राम्रो कुरो राख्नुभयो। अहिलेसम्म कालो थियो, अहिले हेर्दा हेर्दा ल हेर्नुहोस्, मैले छेउमै लगेर देखाएँ कति सफा टिलिक्क टल्केको
अझै पनि हामी कोसिस गर्दैछौँ कतिसम्म गरिन्छ होइन,
कोसिस गरिरहेको छ।
थाहा छैन, अब पहिलोचोटि
हेरौँ।
यसरी अब
हो यो होइन?
पहिलोचोटि हो, हेरौँ। उहाँहरूले नि राम्रै छ भन्नुभएको छ, यसले केही गर्दैन।
होइन, उहाँहरूले भन्नुभएको छ हातले मजाले धुँदा पनि असर गर्दैन पनि भन्नुभएको छ। कतिवटा घन्टी यहाँले सरसफाइ गरिसक्नु भएको छ?
हो रहेछ।
भनेपछि यहीँदेखि सुरु हो?
यहाँबाटै हात पुगेको छ।
यता यतादेखि अब सक्दै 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 गइसक्यो
ए भनेपछि अन्तिम अन्तिम हो कि क्या?
होइन, अन्तिम छ नि अझै छ,
अझै छैन होइन?
हाम्रो दन्तकाली
अझै दन्तकाली पिण्डेश्वरी पनि छ।
ए सबै बुढा सुब्बाबाट सुरु हो यो होइन?
यो चाहिँ सुरुवात हुँदैछ, अब कति सक्छ त्यति गरेर जाने भनेर चाहिँ उहाँहरूले चाहिँ
ओहो ल भनेपछि आज स्पेसल यहाँ बुढा सुब्बा मन्दिरको घन्टी चाहिँ वर्षौँदेखि यो लगाएदेखि सरसफाइ भएको थिएन यो होइन?
पक्कै पनि
आजबाट चाहिँ यो सरसफाइ पनि भइसकेको भन्नाले पनि हुँदैछ।
हुँदैछ।
ल
अहिले तपाईँको 5 मिनट अगाडि घन्टीहरू कालो थियो, अब हेर्नुहोस् त कस्तो भएको छ है, टिलिलिली टल्केको छ।
अहिले टिलिलिलिलि
हाम्रो धोएको छैन, अब धोएपछि टल्किन्छ हाम्रो चाहिँ।
अब पानी लगाएपछि टिलिक्क हुन्छ।
अझ धोएपछि टल्किने हो नि त यो होइन? ल अब यहाँ सरसफाइ भएको।
एकदमै
भर्खर त घिसघिसके गर्दैछौँ हामी नन्द भाउजू मिलेर।
हो। अच्छा अच्छा,
अब अहिले एकछिनमा टल्किन्छ हेर्नुहोस् है, एकछिनमा पनि तपाईँले टिलिलिलिलिली पारेर फोटो खिच्ने त।
पक्कै पनि
अहिले हामी त यहाँ मरिमरि बल लाउँदैछौँ हामी दुईजनाले मिहिनेत गरेर कति वर्ष पछाडिको।
एकदमै मेहनत गरेर हाम्रै बुढा सुब्बाको घन्टी चाहिँ राम्रो होस् है, राम्रो देखियोस्, फोहोर मैला नहोस् भनेर चाहिँ तपाईँहरूले सफाइ गर्नुहुँदैछ।
हाम्रो बुढा सुब्बाको हजुर राम्रो होस्, राम्रो देखोस्। हजुर
तपाईँ
आएर घन्टी बजाउनेलाई पनि आनन्द मिलोस् न होइन।
अच्छा
छुँदाखेरि पनि मैलो लाग्छ कि लाग्छ कि नभनिकन
अच्छा अच्छा अच्छा, कसो अरे फेरि एकपल्ट भनिदिनु त।
होइन कि यहाँ श्रद्धालुहरू आउँदा होइन, यो घन्टी बजाउँदा उनीहरूको मनोकामना पुरा होस् भनेर घन्टी बजाउँदा पनि आनन्द होस् न।
पुरा होस्, आनन्द मिलोस्।
सेतो टलक्क टल्केको घन्टी सदा कस्तो मैला हुन्थ्यो होइन।
हो
अनि अब यस्तो सफा भएपछि त उनीहरूको मन पनि शान्त हुन्छ, घन्टी पनि टेङ्ले भन्छ।
सबै कुरो उज्यालो साफसफाइ देखेन आउँ आउँ लाग्छ नि हाम्रो भक्तजनहरू पनि भाइ।
हो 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 हो।
अनि त्यसकै लागि चाहिँ हामी धरानको अभियन्ताहरू मरिमेटी गरेर हामीले साफसफाइ गरेर हाम्रो
ल
हामीलाई पनि बुढा सुब्बाले आशीर्वाद दिन्छन् है।
ल
आशीर्वाद उहाँले दिनुहुन्छ नि हामीलाई, यत्रो गरेपछि दिनुहुन्न झन् साह्रो
ल, उहाँहरूलाई पक्कै
हाँकेको ताकेको,
ढाकेको सबै आँस्यो हौ हाम्रो साथी त।
हाँकेको ताकेको पुरा होस् होइन।
हजुर अनि हजुर
उहाँहरूलाई बुढा सुब्बा ले चाहिँ आशीर्वाद दिउन्, किन भन्दा उहाँहरूले चाहिँ आज यहाँ आएर चाहिँ यसरी सरसफाइ गर्ने श्रम गरेर चाहिँ सफा गर्ने उहाँहरू चाहिँ काम गरिरहनु भएको छ।
आखिर त हजुर
पक्कै पनि आशीर्वाद उहाँहरूले पाउन् भनेर चाहिँ कामना गर्न चाहन्छु।
याक्तु होला हौ है।
र यसरी यो एउटा निस्वार्थ भावना लिएर यसरी निस्किनु भएको अभियान कर्मीहरूलाई हाम्रो बुढा सुब्बाले पक्कै पनि मनोकामना पुरा गर्नेछ। तपाईँहरूलाई फेरि पनि यो दृश्यमा म उतारिरहेको छु। यो बुढा सुब्बा परिसर क्षेत्रको वरिपरिको भागहरू मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो पौराणिक कथा अनुसार चाहिँ यो बाँसको टुप्पो चाहिँ हुँदैन भन्ने हाम्रो पौराणिक कथा छ। र एक प्रकारको बाँस त्यति बेलाको समयमा हामीले कथा बुझेअनुसार चाहिँ यो बाँसको टुप्पो चाहिँ हुँदैन। र यो बाँसको परिसर क्षेत्र वरिपरि जति पनि मालाहरू ध्वजाहरू देख्नुहुन्छ, यो चाहिँ मनोकामना पुरा होस् भनेर उहाँहरूले चाहिँ गाँठो पारेर जाने गर्छ। र मनोकामना पुरा भइसकेपछि कसै कसै चाहिँ त्यो गाँठो कहाँनिर मैले गाँठो पारेको छु भनेर त्यो गाँठोलाई चाहिँ फेरि उहाँहरूले चाहिँ मनोकामना पुरा भइसकेपछि फुकाएर हाम्रो बुढा सुब्बालाई चाहिँ चढाएर चाहिँ पुरा गर्ने गर्दछ। र यसरी
टिलिक्क भयो के
ए ल ए हाम्रो दुईजना चेलीले अघि भन्दै थियो, अब हामीले पानीले धोइसकेपछि टलक्क देखिन्छ,
हजुर
एकताल बजाइदिनु
फेरि पनि आएर हेरिदिनु होला भन्दै थियो। ओ ल घन्टी पनि बज्यो, कति राम्रो आवाज आयो, चाहिँ नि कति टलक्क भएको छ एकदमै।
अनि कस्तो लाग्यो हेर्नु कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदमै। ल तपाईँले यो दृश्यमा हेर्नु सक्नुहुनेछ, साह्रै राम्रो टल्कियो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एउटा ठुलोमा बसौँ ल एकदम। आउनु भाउजू।
ल माथि हा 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 गरेर हाँस्दैछ। ल कति मजाले
व्यापक ठुलो मन्दिर घन्टी उहाँहरूले घोटिसक्नु भएको छ।
सबभन्दा ठुलो
एकदमै ठुलो घन्टी चिटिक्क बनाइसक्नु भएको छ। म यहाँ घुमिसक्नु उहाँको अनुभव लिइरहेको ए हजुर, च्यालेन्ज गर्नुभएको छ।
घन्टी हाम्रो मणिराज सर र मणिराज राई र तारा बहिनीले
क्वालिटी चाहिँ नघटाउनुहोस् है।
ए हजुर हजुर,
चाहिँ सफा गरिसक्नु भएको छ। टिलिक्कै टल्केको छ बुढा सुब्बाको मेन द्वारमा भएको यो ठुलो घन्टीलाई चाहिँ
त्यही नजाओस्। व्यापारमा बरु महँगाइ बढाउनुहोस् होइन, अलिकति रेट बढाउनुहोस्,
हजुर
सफा गरी करिब सकिसकेको छ, हेर्नु सक्नुहुनेछ।
तर जति अहिले चलाउनु भएको छ केही पनि माइनस तलमाथि नहोस्
र नामहरू लेखेको पनि
नगरौँ।
है, यही
मजाले यहाँनिर
हस् हस्
सुझाव दिन्छु म हजुरहरूलाई।
देखिने गरी
हस्, thank you so much.
कुनै दाताले दिएको यो घन्टा एकदमै ठुलो छ घन्टी, र त्यसमा नाम पनि लेखेको छ। नाम पनि मैले अलिकति राउन्ड मारेर देखाउँदैछु। ल हेरिसक्नुभयो होला महानुभावहरूले। फेरि पनि तपाईँहरूलाई यो कार्यक्रमहरू यसरी बढ्दै जाओस् अगाडि, हामी साथ सपोर्ट सहयोग हामी गर्ने नै छौँ, गर्दै जानेछौँ।
बरु एकचोटि त्यहाँ गएर चाहिँ भनेर आउँ जस्तो लाग्यो।
ल अब यो फेरि यो मूलद्वारमा एउटा ठुलो घन्टी छ र फेरि भित्र बुढा सुब्बाको मेन मन्दिर पस्नु लाग्दाखेरि द्वारको दाहिने र देब्रेपट्टि फेरि एक एकवटा एकदमै ठुलो विशाल घन्टी छ।
गौरेनीमा भित्रपट्टि बलेन कि बाहिरपट्टि
यो घन्टीमा चाहिँ
उतापट्टि यहाँनिर कनेक्सन यो निकालिदिनु भनेको थियो, त्यो पनि निकालेको रहेन।
शोभा राई, विमला राई, विमला चेम्जोङ, यता फेरि पनि नाम भुलिन्छु म, गायत्री लिम्बू, तिनजना भएर चाहिँ एकजना पूर्वपट्टि दुईजना पश्चिमपट्टि बसेर चाहिँ एकदमै टल्काउने काम भइरहेको छ।
गायत्री लिम्बू।
ल हेर्नु सक्नुहुनेछ। अघि अब यो माथि मैले कालो देखाइरहेको छु, अहिले यो कालो, यो मुनि सेतो भइरहेको छ। अब फेरि म एकछिनमा यसतर्फ नै आउनेछु, त्यति बेलासम्म सबै टल्किसकेको हुनेछ र टिलिक्क। र विमला चेम्जोङ, गायत्री लिम्बू, शोभा राई तिनजना मिलेर चाहिँ यो घन्टीलाई सफा गर्ने काममा लागिरहेको छ। बुढा सुब्बाको दाहिने र देब्रेपट्टि दुईवटा छ। र यसरी हाम्रो टिमद्वारा, स्वतन्त्र नागरिक समाजको टिमद्वारा हाम्रो महावीर पाउडर इन्डस्ट्रिजलाई चाहिँ उहाँहरू आउनुभएको छ भक्तपुर, काठमाडौँ भक्तपुरबाट। उहाँहरूलाई सरसहयोग सपोर्ट गर्नको निम्ति चाहिँ हामीले यसरी बिहान 7 बजीको आह्वान मैले गरेको थिएँ फेसबुक मार्फत र सबै हाम्रो टिम आइसक्नु भएको छ। र हाम्रो टिमलाई सबैले नै यसरी मिलेर चाहिँ बुढा सुब्बा वरिपरि भएको घन्टीहरूलाई तामा पित्तलको जति पनि छ त्यसलाई चाहिँ सफा गरिदिनु होला भनेर मैले अनुरोध गरेको थिएँ र सबैजना आइसक्नु भएको छ। उहाँहरूलाई धेरै धन्यवाद। हामी उहाँहरूले यसरी धरानको एउटा शक्तिपीठलाई चाहिँ सफाइ कार्यक्रम उहाँहरूले चाहिँ लिएर आउनुभएको छ। उहाँलाई झन् हामी एकदम आभार प्रकट गर्दै उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो अभियानलाई हामी सपोर्ट अवश्य गरिरहनेछौँ। यस्तो खालको राम्रो खालको विकासमुखी अभियान, आफ्नो राष्ट्रलाई बनाउने अभियान, यो मेरो भ्लग त्यही अभियानको मात्र हुन्छ, मेरो हर्क साम्पाङको अभियान त हो म। त्यसै कारणले राम्रो कामलाई मात्रै मैले पनि साथ दिने गरेको छु। फेरि पनि यो दृश्यमा म अघि बढ्दैछु हाम्रो बुढा सुब्बा मन्दिरकै देब्रेपट्टि।
हाम्रो दिदीहरू पनि घन्टी सरसफाइ गर्न आइपुग्नु
ल हेर्न सक्नुहुनेछ यो दृश्यमा। अब पक्कै पनि साफ सुग्घर दिदीभाइ मिलेर अघि पल्लोपट्टि थियो, अहिले वल्लोपट्टि आएर चाहिँ लागि परिरहनु भएको छ।
घन्टी सरसफाइ गर्दै हुनुहुन्छ है। आज चाहिँ विशेष गरी बुढा सुब्बा मन्दिरको घन्टीको सरसफाइ अभियान रहेको छ। यहाँ चाहिँ यो पाउडर चाहिँ हाम्रो महावीरको स्पोन्सरमा बुढा सुब्बाको मन्दिरको पुरानो घन्टीहरूलाई चाहिँ चिटिक्क पार्दै कार्यक्रम भइरहेको छ।
यस
विशेष गरी स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दिदीभाइ पनि हुनुहुन्छ।
दाजुभाइहरू, दिदीभाइ
यसरी आएर यहाँले पनि सरसफाइ गर्न सक्नुहुन्छ। म यतापट्टि लाग्दैछु अहिले। यहाँ चाहिँ घन्टी
एउटा मात्रै रहेछ क्या, अर्को पनि दिए हुन्छ। यो घन्टीमा चाहिँ नि आदाङबा आइन्दादेखि यो डोरी बाँध्नु बन्द गरिदिनुहोस् ल, यहाँ सेवा गर्नेहरूलाई। होइन, त्यसो नलाउनु। अब यहाँ घन्टीमा
पुनम बहिनी हाम्रो विशेष अभियन्ताको मूल चेली। ल उहाँले यसरी अहिले कालो छ, यी मैले घन्टी देखाएँ। अब एकछिनमा फेरि आउँदाखेरि सेतो बनाइसकेको हुन्छ, नयाँ यसरी यो विकासमुखी शक्तिपीठको तामा पित्तलले जति पनि यहाँनिर चढाएको औजारहरू छ, घन्टीहरू छ तामा पित्तलले बनेको, त्यसलाई चाहिँ सफा गर्ने कार्यक्रम आज बिहान 7 बजीदेखि भइरहेको छ। महावीर पाउडर इन्डस्ट्रिजद्वारा चाहिँ यो अभियान हो। यो अभियानलाई हामी मेयर हर्क साम्पाङको टिमले पनि हामीले साथ सपोर्ट सहयोग गर्न हामी यहाँनिर भेला भएका छौँ। र यसरी यो कार्यक्रम विकास एउटा को लागि चाहिँ निस्केको कार्यक्रम हो। पक्कै पनि हामी साथ दिने नै छौँ यस्तै यस्तै राम्रो राम्रो कार्यक्रमहरूलाई। यो दृश्यहरू जति पनि देखिरहेका छौँ, यो दृश्यमा अहिले मैले यो सानो भ्लग मार्फत निकालिरहेको छु। ल, हाम्रो दिनेश राई हाम्रो अभियन्ता उहाँ पनि आइसक्नु भएको छ। उहाँले पनि यो सबै यहाँनिर यो डोरी बाँधेको कारण चाहिँ यसलाई चाहिँ सफा गर्नु अप्ठ्यारो भयो, यसले चाहिँ खियाहरू लाग्यो भनेर हाम्रो दिनेश राईज्यूले यहाँ काटेर चाहिँ सफाइ कार्यक्रम गरिरहनु भएको छ। किन भन्दाखेरि एकदमै अब चाहिँ जति पनि यो भिडियो हेर्नुहुने महानुभाव भक्तजनहरूलाई चाहिँ यो घन्टीमा चाहिँ डोरी नबाँधिदिनु होला भनेर चाहिँ हामी अनुरोध आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि यो डोरी बाँध्दाखेरि चाहिँ यहाँनिर फोहोर हुने गर्दो रहेछ, खिया लाग्ने गर्दो रहेछ। पानी परेपछि त्यसमा पानी जमेर चाहिँ त्यसको पानीले चाहिँ घन्टीलाई चाहिँ खिया लाग्दो रहेछ। त्यसै कारणले तपाईँहरूलाई अनुरोध हामी के गर्न चाहन्छौँ भने पक्कै पनि तपाईँहरूले मनोकामना गरेर चाहिँ डोरी बाँध्नुहुन्छ भने चाहिँ यहाँ माथि फलाम छ, फलाममा बाँधिदिनु होला भनेर त भन्न चाहन्छु। यहाँ हेर्नुहोस्, हाम्रो दिनेशजीले झन्डै झन्डै 2 किलो जस्तो त काटिसकेको छ। मैले भुइँमा पनि तपाईँहरूलाई दृश्यमा
कहाँ अघि पनि उता सफा गरेर पुऱ्याइयो कति
अझै योभन्दा ज्यादा चाहिँ अहिले उठाएर चाहिँ लगिसकेको छ।
अघि काटेर आएको थियो।
अझै पनि तपाईँको घन्टीको माथिल्लोपट्टि झुन्डिने ठाउँमा तपाईँको झन्डै झन्डै 2-3 किलो जस्तो अझै छ। हाम्रो दिनेश सरले काटिरहनु भएको छ। पक्कै पनि यो हेरिसकेपछि भक्तजनहरूले पनि घन्टीमा चाहिँ डोरी नबाँधिदिनु होला। यो हाम्रै सहर, हाम्रै ठाउँको शक्तिपीठ केन्द्र पूजा अर्चना गर्ने एउटा यो एउटा मन्दिर हो। शुद्ध स्वच्छ र यहाँ आएर भाकल गर्ने पूजा अर्चना गर्ने मन्दिर हो। तपाईँहरू हामी मिलेर नै यसलाई चाहिँ गर्ने गर्छौँ। नमस्ते, आइसक्नुभयो तपाईँ पनि?
हजुर, अघि नै आएर गइसकेको थिएँ।
अच्छा, तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम प्रमिला राई।
प्रमिला राई। प्रमिला राई पनि आइसक्नु भएको छ अहिले। उहाँ पनि सफाइ कार्यक्रममा लागिसक्नु भएको छ। उहाँलाई पनि सानो एउटा चित्र उहाँको दृश्य मैले देखाएँ। हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो बहिनी नमस्ते, नाम बताइदिनु पर्यो।
सरिता लिम्बू।
सरिता लिम्बू। यता त फेरि त निमा, निमा के हो त?
नमस्कार दाजु, म निमा राई शेर्पा।
निमा राई। होइन, निमा राई नै भन्नुहोस्। निमा राई र सरिता लिम्बू र हाम्रो स्वतन्त्र नागरिक समाजको एकदम कर्मठ टिम दिदीबहिनीहरू, उहाँहरू सबै यो आज यो महावीर पाउडर के अरे इन्डस्ट्रिजद्वारा चाहिँ यो सफाइ कार्यक्रममा चाहिँ हामी स्वतन्त्र नागरिक समाजको टिमले पनि साथ सपोर्ट गरिरहनको लागि चाहिँ उहाँ हाम्रो आएर चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ। हस्, धन्यवाद। र यसरी नमस्ते, ल नाम बताइदिनुहोस्।
नमस्ते सर, मेरो नाम हिरामाया गुरुङ, म धरान 13मा बस्छु।
हिरामाया गुरुङ धरान 13मा एकदमै उहाँ पनि हाम्रो एकदमै यो अभियान हाम्रो हर्क साम्पाङ अभियानमा कर्मठ साथ दिने र निस्वार्थ भावनाले सबैलाई सहायता गर्ने दिदी हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आज बुडा सुब्बाको यो तामा पित्तलले बनेको घन्टी सफा गर्ने कार्यक्रममा उहाँ पनि सरिक हुनुभएको छ। हस् त नमस्ते।
हजुर नमस्ते।
माकुम भाइ कति बेला आइपुगेको हो? है टेरिका ल त ए हो। हाम्रो महावीर पाउडर इन्डस्ट्रिजको टिमलाई चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको टिमले पनि सहयोग गर्न आज यसरी तामा पित्तलको घन्टीहरू बनाउनु सफा गर्ने उसमा चाहिँ लागेको छ, होइन त?
हो, बिल्कुल।
ल, पक्कै पनि यो एउटा राम्रो अभियान हो, होइन? यो अभियानलाई तपाईँ हामीले नै सपोर्ट साथ सपोर्ट गर्नुपर्छ। र करिब करिब हाम्रो वरिपरि घन्टीहरू सफाइ भइसक्न लागे जस्तो छ र अझै पनि रलपल कता कता छ, सबै हेरेर चाहिँ सफाइमा लागिरहेको छ।
सफा भएको घन्टीलाई एकछिनमा उहाँहरूले चर्काइदिनु भएको छ।
ल, निकै सफा, अघिभन्दा निकै सफा भइसकेको छ।
गजब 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 भइसकेको छ।
त्यही त है, जग एउटा हुनुपर्ने हो।
जग त छ कता कोही छैन, एउटा मग पाए त हुन्छ नि हौ।
कहाँ छ? भाइ जग छैन त्यहाँ एउटा।
हेरेको।
कता छ, कुन गर्ने हो?
अब हेर्दै कता कता छ त्यता हेर्दै हेर्दै जाने। हस् त, तपाईँलाई म फेरि तेस्रो भ्लग फेरि बनाउने छु। भित्र बुढा सुब्बाको भित्र भएको ढिस्काना उठेको चाहिँ सुब्बा सुबेनीको मन्दिर भित्र यही हो। तपाईँलाई यहाँदेखि दर्शन गराएँ मैले, हेर्न सक्नुहुनेछ। भित्र पुजारी भित्र छ र यो बाहिरबाट मैले देखाइरहेको छु, यही हो मेन पूजा गर्ने मन्दिरभित्रको सत्यथाम मन्दिरको भित्र पुज्ने ठाउँ नै यही हो। उहाँ पुजारी बसेको छ पर र यसैलाई हामी पुज्ने गर्छौँ, एउटा सत्यता छ भनेर। हस् त, धन्यवाद।